एएफसी अन्डर 20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले जित निकालेको छ। नेपालले साउदी अरेबियालाई पराजित गरेको हो। भुटानमा भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोल अन्तरले पराजित गर्यो। नेपालको जितमा सुक्रिया मियाले निर्णायक गोल गरिन्। उनले खेलको 90 मिनेटमा गोल गरेकी हुन्। यसअघि पहिलो खेलमा नेपालले भुटानसँग 1-1 को बराबरी खेलेको थियो। भुटानको थिम्पू स्थित चाम्ले मेथाङ रंगशालामा शुक्रबार सम्पन्न समूह ए को दोस्रो खेलमा नेपालले प्रतियोगिताकै कमजोर टोली साउदीमाथि 1-0 को कठिन जित निकालेको हो। जबकि आज नेपालमाथि फराकिलो जितका लागि दबाब थियो। आज कमजोर साउदीमाथि नेपालले यसअघि उत्तर कोरियाले जस्तै दबाब कायम राख्ने र फराकिलो जित निकाल्ने अपेक्षा गरिएको थियो, तर नेपाल 1-0 गोल अन्तरमा खुम्चिन पुग्यो। यद्यपि यो सँगै नेपाल समूहको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा नेपाल घरेलु टोली भुटानसँग 1-1 को बराबरीमा रोकिएको थियो। शीर्ष स्थानमा भने साबिक विजेता उत्तर कोरिया छ। उत्तर कोरियाले पहिलो खेलमै साउदीमाथि 15-0 को फराकिलो जित हात पारेको थियो। साउदी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ। भुटानले भने शुक्रबार नै उत्तर कोरियासँग खेल्नेछ। यस सिंगल राउन्ड प्रतियोगितामा समूह शीर्ष स्थान हासिल गर्ने टिम मात्र अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपको लागि छनौट हुनेछ। उत्तर कोरिया छनौट नजिक छ। समूह चरणपछि शीर्ष 3 उपविजेता टोलीले पनि छनौटको मौका पाउने भएकाले नेपाललाई साउदी विरुद्ध उत्तर कोरियाको झैं फराकिलो जित निकाल्नुपर्ने दबाब थियो। तर नेपाललाई गोल गर्न अतिरिक्त समयसम्म पर्खिन पर्यो। 37औं मिनेटमा नेपालले सुरुवाती अग्रता लिने मौका पाएको थियो। साउदीका डिफेन्डर बासमाहा अल-सानाइफीले पेनाल्टी बक्सभित्र सेनु परियारलाई तानेर लडाएपछि नेपालले गोलको अवसर पायो, तर स्ट्राइकर मिना देउवा पेनाल्टी प्रहार गर्ने बेला चिप्लिन र साउदीकी गोलकिपरले सहजै ड्राइभ लगाएर बल बचाइन्। त्यसपछि पनि नेपालले साउदीलाई दबाब दिएको थियो, तर गोल गर्न भने सकेन। दोस्रो हाफको अतिरिक्त समयको पहिलो मिनेटमा अनमार्क रहेकी सुक्रियाले गोल गर्दै नेपाललाई सान्त्वना दिलाइन्।